हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
जाँदा यसै पृथ्वीका रसातलमा ट्याक्र्याक्कैसँगले ठ्याक्र्याक्कै भेट भएको। गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, गाईले खाए हरियो घाँस भैँसी के खान्छ र, एउटा केटा फकाइदेऊ न तिम्रो के जान्छ र, आमा तिम्रो के जान्छ र, गाईले खाए हरि तिम्रो के जान्छ र। झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, झमझम गर्ने झम्के रुमाल त्रिशुलीमा खस्यो, देख्न नपाई भेट्न नपाई कस्तो माया बस्यो मोरा, कस्तो माया बस्यो। नमस्ते सौरा, सन्चै हुनुहुन्छ? अनि के सुन्न मन लाग्छ त नि? दोहोरी सुन्न मन लाग्छ कि जेरी वाचन सुन्न मन लाग्छ त नि? पहिला जेरी वाचनबाटै सुरु गर्ने होला है। अलिकति म यहाँ सम्बोधनलाई जोड्न चाहन्छु। विशेष गरी यो 15औं हात्ती महोत्सवको आयोजक सम्पूर्णलाई सम्झिन चाहन्छु। आज यो स्टेजमा अति लोकप्रिय कलाकारहरू हुनुहुन्छ। पछिल्लो समयमा सालको पातको टपरी हुने हे भरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे भरै नलाउ पछि हल्लाको। हल्लाको पछाडि लागेर सौरामा आइपुगेकाहरूलाई हल्लाको पछाडि नलागो भन्नको लागि हाम्रो आदरणीय कुलेन्द्र विश्वकर्मा दाई आउनु भएको छ, दाईलाई सम्मान गर्न चाहन्छु। हाम्रो दर्शकलाई सालको पातको टपरी बुन्ने रहर छ र टपरी उन्न तपाईँहरू सिन्का चिर्दै गर्नुहोला, एकछिनपछि पात ल्याएपछि सबै मिलेर टपरी बुनौँला। मिलन लामा दाई यही चितवनको माटोले जन्माएको राष्ट्रले गौरव गर्ने कलाकार मिलन दाईसँग पनि मैले आज दोहोरी गाउनेछु। सँगै यहाँले धेरै पर्दाहरूमा अनि एल्बममा सँगै देख्नुहुन्छ, हाम्रो शङ्कर छेत्री सर हुनुहुन्छ, उहाँसँग पनि आज म तिनजना गायकहरूसँग रिले दोहोरी गाउनेछु। तिनैजनालाई सल्लाह गरेर बस्नको लागि ओपन च्यालेन्ज दिन चाहन्छु। र अहिलेको बसाइमा भने चाहिँ मेरो भगवान यहाँले अत्याधिक मन पराउनु भएको जेरी वाचन गर्न चाहन्छु। मेरो भगवान, यो चितवनको सौरामा भइरहेको 15औं हात्ती महोत्सवमा आज मेरो सम्पूर्ण आदरणीय, ढोगनीय, माननीय, सम्माननीय, पूजनीय दर्शक तथा श्रोताहरू, अब यहाँलाई आज म के कति कथाको वर्ण विस्तार गर्न चाहन्छु भने मेरो भगवान, यहाँले अत्याधिक मन पराउनु भएको फेसबुकको वाचनलाई म जोड्न चाहन्छु। मन पर्छ भने ताली बज्छु, मैले केही भन्नै पर्दैन मेरो भगवान। कुरा फेसबुकको हो। फेरि मैले जिन्दगीमा गीत बनाउँदा पनि, कथा कविता लेख्दा पनि, गजल लेख्दा पनि, दोहोरी गाउँदा पनि, जेरी वाचन जे गर्दा पनि आफ्नो जिन्दगीमा घटेका सत्य घटनालाई मात्रै मैले यहाँ समक्ष प्रस्तुत गर्ने गरेको छु। भगवान, यो पनि मेरो आफ्नो जिन्दगीमा घटेको सत्य घटना हो। कसैको जिन्दगीसँग मेल खाएमा त्यो संयोग मात्रै हुनेछ मेरो भगवान। कुरा फेसबुकको हो। त्यसै मैले पनि फेसबुक चलाउन थालेको 1.5-2 महिना जति भएको थियो होला मेरो भगवान। एउटा राम्रो नाम भएको केटाको नामबाट फ्रेन्ड रिक्वेस्ट आयो मेरो भगवान। अब राम्रो नाम आएपछि त त्यो नाम भएको मान्छे कस्तो रहेछ, के गर्दो रहेछ भन्ने जस्तो लाग्दो रहेछ क्या, मनमा कौतलता हुँदो रहेछ भगवान। अनि राम्रो नाम भएको केटाको फ्रेन्ड रिक्वेस्ट आइसकेपछि मैले सर उसको प्रोफाइलहरू खोलेर हेरेँ मेरो भगवान। हुन पनि अचम्मैको केटो रहेछ, हेर्नुहोस् त्यो मान्छे प्रोफाइल खोलेर हेरेँ, कतै गाडीको सिटमा बसेको फोटो, कतै प्लेन चढ्न ला जस्तो प्लेनको त्यो बाहिरपट्टि travel to here travel to there भन्छन् नि, हो ठ्याक्कै त्यस्तै, कतै प्लेनको छेउमा बसेर, कतै समुद्रको तटमा, कतै उकाली चढ्दै गरेको फोटो, कतै ओह्राली झर्दै गरेको फोटो देखेँ मेरो भगवान। अब गाडीको सिटमा पनि फोटो, प्लेनमा पनि फोटो, यता नि फोटो उता नि फोटो भएपछि चाहिँ यो मान्छे असाध्यै ठुलो कुल घरानको सम्पत्तिवालाकै छोरो रहेछ। अब प्लेनमा पनि चढ्ने गरेको छ, मोर विदेश पनि आउने जाने गरेको छ, मान्छे पनि राम्रो छ, यत्तिको भए जिन्दगी चल्छ भनेर मैले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिएँ। मेरो भगवान, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि हाम्रो कुराकानी हुन थाल्यो। सुरुमा हजुर तपाईँ भनेर बोल्न थाल्यो, त्यसपछि कुरा हुँदै गयो हुँदै गयो हुँदै गयो। त्यस्तै फेसबुकमा कुराकानी भएको 6-7 महिनापछि मन परेको जस्तो आशय व्यक्त गर्यो त्यो केटाले। यसो कुरा सम्झिँदाखेरि बुझ्दाखेरि चाहिँ मन पराए जस्तो लाग्यो। अनि त्यो केटा कस्तो होला भन्नु होला भने भगवान, नेपालका हिरोहरू त्यति राम्रो थिएनन् होला, त्यति राम्रो मान्छे। त्यो केटाको फ्रेन्ड रिक्वेस्ट आउनुभन्दा अगाडिसम्म मलाई मिलन लामा र कुलेन्द्र विक जति राम्रो कोही लाग्थेन। त्यसपछि त्यो दुइटाले नै फलप खाए, ती दुइटा भन्दा पनि राम्रो मान्छे मेरो भगवान। मैले अहिलेसम्म सङ्गत गरेका साथीहरू पनि त्यति राम्रा थिएनन्, त्यति राम्रो मान्छेले अब मायालु प्रस्ताव गरेपछि म पनि के कम, म यस्तो पोल्ला पोल्लै उम्के कि जस्ती अँधेरोमा एक्लै भेट्यो भने तर्साउने जस्ती, यति नराम्रोलाई यता हेर्दा पनि नराम्रो, यता हेर्दा पनि नराम्रोलाई, यति नराम्रोलाई त्यति राम्रो केटाले I love you भनेर प्रस्ताव गरेको म के कम, मैले एक्सेप्ट गर्ने स्वीकारेँ। अनि मैले उसको प्रस्तावलाई स्वीकारिसकेपछि मायालु कुराकानी हुन थाल्यो। कहिले काली भन्थ्यो, कहिले सानी भन्थ्यो, कहिले नानी भन्थ्यो, कहिले के भन्थ्यो के भन्थ्यो। म जस्तो 5 फिट 2 इन्च हाइट भएको अग्लो मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो त्यो केटाले। डल्ली अरे म के म त्यस्तो डल्लै देखिन्छु त भने? यो यस्ता यत्र यत्र मेरो कम्मरसम्म आउने भन्ट्याङ र भुन्टुङलाई के भन्ने होला मलाई डल्ली भने। अनि फेरि मन परेको मान्छेले जे नाम राख्दा पनि असाध्यै राम्रो लाग्दो रहेछ भगवान्। डल्ली भनेर बोलाउँथ्यो उसले, डल्ली भन्थ्यो, म हजुर मेरो राजा कति मिठो छ भन्नुभयो नि भरु भगवान् भनेको छु। त्यसपछि मायालु कुरा हुँदै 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 गइसकेपछि फेसबुकमा लभ परेको 1 वर्षपछि मात्र हाम्रो भेट्ने कुराकानी हुन थाल्यो। अहिलेको लभ कस्तो हुन्छ? आए यस्तै, ए दाँत त मेरै यस्तो रहेछ, त्यताको पनि के यसो गरेको छ यस्तो गरेको, किन यो बाबुले यसो गर्छ भने त हाँस्नलाई रहेछ। दाँत दाँत मिच्नाउने हो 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 नि। अब यस्ताले त त्यस्तो साइड हान्ने मलाई अनि मेरो भगवान्। अनि त्यसपछि अहिलेका लभ कस्ता हुन्छन् भने बिहान भेट्यो भने बेलुका डेटिङ जाने सेटिङ जाने हुन्छन्। तर हाम्रो फेसबुकको लभ भेट्न त्यो बहिनीलाई हो जस्तो लाग्यो मेरै कहानी भने हाम्रो पनि त्यस्तै भयो भनेको छौ। त्यो कपाल यसो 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 गर्ने बहिनीले भगवान् मनकै कुरा भनेर मरिने आज भने है क्या हो, लाइके आँखा त कि थम्चेको त्यो मेरो भगवान्। अनि भेट्ने कुराकानी हुन थाल्यो। भेट्नको लागि एउटा कफी सपको लोकेसन तयार भयो मेरो भगवान्। अब भोलि जस्तो केटालाई भेट्न जानु छ, आजै जस्तोबाट मलाई निन्द्रा लागेन हेर्नुहोस्। अब त्यति राम्रो मान्छे, त्यस्तो राम्रो मान्छेलाई भेट्न जानु छ, यो त फोटोमा हेर्दा मात्रै यत्तिको हेर्न आउने खालकी रहेछ, मेरो त खुट्टा राख्न पनि नसुहाउने रहेछ, कस्तो छ फसिने भनेर त्यो केटाले पिर गर्ने हो कि तर्सिने हो कि भाग्ने हो कि भनेर मनमा एकदम पिर लिएको छु। रातभरि निन्द्रा लागेन। भोलिपल्ट बिहानैदेखि अब त्यति राम्रो केटालाई भेट्न जाने, म पनि के कम भएर जाने भनेर मेरो भगवान् दुई चुल्ठी बाटेर
जुम हुँदैन, जुम हुँदैन, जुम गरेर पछाडिबाट खिच्यो त त्यसबाट खतरा जुम।
अचेल चुल्ठा बाट्न छोडिसक्यो। म चाहिँ एकदम केटा भेट्नलाई क्या राम्रो हिरो भन्दा नि राम्रो केटा भेट्न त्यसै के जाने भनेर दुई चुल्ठी बाटेर। अरू त बोयफ्रेन्ड भेट्न गयो भने एउटा टिका लाएर जान्छन् होला, म त एक पाता टिका लगाइदिएँ निधारैभरि राम्रो हुनलाई मेरो भगवान्। एक पाता टिका निधारभरि टिका लाएर। अनि त्यसपछि अघिल्लो दिन गाजल किनेको थियो, यहाँ कानसम्म पुग्ने गरेर यहाँसम्म लायो पुरै राम्रो हुनलाई एक सिसी गाजल लाएर। त्यति मात्र होइन, 10 रुपियाँमा एउटा लिपस्टिक ल्याइदिएको थिएँ बहिनीले असन तिराएर, त्यो लिपस्टिक सिँगै घसेर गएँ मेरो भगवान्। अनि संयोग के पर्यो भने त्यो केटाले लोकेसन दिएको कफी सपमा ऊभन्दा मै पहिला पुगेँ भगवान्।
ए।
र पुगेर उसलाई वेट गरिरहेको थिएँ, फोन गरिरहेको छु, फोटो हेरिरहेको छु, फोटोमा हेर्छु कति राम्रो मान्छे, कति राम्रो मान्छे, कस्तो केटा पाएको मेरो यो भाग्यले भगवान्, भाग्य त मेरो भाग्य हो नि भन्छ यो मनले। फोटो हेरिरहेको छु, ट्याक्क फोन आयो। फोन आएपछि डल्ली भनेर भन्यो। डल्ली भनेपछि त अब अरूले भन्दैन त्यही मान्छे भनेर हजुर मेरो राजा भनेर भने। मैले पनि साइन लाउनु जानेछ कि दिदी के भन्ने गरेछ घरकालाई, बाबा भन्ने गरेको छ कि राजा भन्ने गरेको छ त नि? मन परे बेला राजा बाबा होला, मन नपरे बेला नभनौँ होला है, आफ्नो आफ्नो हुन्छ क्या, होइन? मेरो भगवान। अनि त्यसपछि कहाँ छौ मेरो नानु डल्ली भनेर भन्यो। हजुरले नै लोकेसन दिइबक्सेको कफी सुपमा छन् त नि, छु नि त नि मेरो राजा भनेको। ल म गाडी पार्किङ गरेर आउँछु, बस्दै गर है भन्यो। गाडी नै लिएर आएर छ, गाडी नै ल्याइसकेपछि त घुम्नै जान पर्ने गरेर आउनु पर्ने रहेछ नि भगवान्। कफी मात्रै खान किन आयो होला भन्छ यो मनले मेरो भगवान्। अनि फोटो हेर्दैछु, आउँदैछु भन्दै थियो, म चाहिँ केटाको फोटो हेरिरहेको छु, ट्याक्क एउटा मान्छे आएर आडैमा बस्यो। जेरी होइन भने मलाई त, हजुर हो, कसरी चिन्नुभयो भन्दाखेरि, नानी तिमीसँग वर्षौँदेखि फेसबुकमा कुरा गर्ने, तिमीलाई मन पराउने, तिमीलाई मायाको प्रस्ताव राख्ने, तिमीलाई नानी भन्ने, तिमीलाई सानी भन्ने, तिमीलाई काली भन्ने, तिमीलाई डल्ली भन्ने, तिमीलाई काले भनेको, तिमीलाई सानो भनेको, तिमीलाई बाबा भनेको, तिमीलाई मेरो राजा भनेको मै त हो नि भन्छ। मान्छे रहेछ 65देखि 70को बिचको। त्यस्तो खालको मान्छे आयो मेरो भगवान्। तिम्रो बाबा मै त हो नि भनेको थियो, म धन्नै हार्ट एट्याक भएर ढलिनँ भगवान्, मै हो भन्छ। अनि त्यसपछि कुराकानी हुँदै जाँदाखेरि एक दिन तिमीलाई म मेरो यो आँखामा राख्छु मेरो डल्ली भनेको थियो, त्यसको आँखा मलाई के राख्ने, दुई पाथी चामल अन्नी गरेर गडेको रहेछ मेरो भगवान्। अनि निधार पनि 32 मुजा परेर खुम्चेको। मुख्य कुरा के थियो भने जिस्किरहने जिस्किरहने I miss you डल्ली भन्यो। त्यति राम्रो केटाले मिस you भनेको छ, किन ठाम छोड्ने त नि भनेर I kiss you भनेको। त्यो मान्छेको ओठ त यो विश्वमा ओठ प्रतियोगितामा प्रथम हुने खालको निलो यहाँसम्म पुगेको रहेछ मेरो भगवान्। सुरुमै गर्लफ्रेन्डलाई भेट्यो भनेर हाँस्दै अगाडि आएको थियो, अगाडिको दुई तिनवटा दाँत रहन्छ, रुद्री घन्टी सर्लक्कै देखियो। त्यस्तो खालको मान्छे आइसकेपछि म बेहोस भएर ढलेँ। कहाँ म कुलेन्द्र विश्वकर्मा भन्दा राम्रो केटालाई भेट्न गएको, कहाँ यो संसारको सबभन्दा खैलापा बुढो पो आइला मेरो भगवान्। अनि त्यसपछि ऊ त नजिक नजिक सरेर हात पनि समाउन खोज्छ, नानु मेरो जेरी, मेरो बाबा, मेरो डल्ली के खान्छौ भन्दै थियो। मलाई त्यस्तासँग बसेर के खानु, केही पनि खानु थिएन, मलाई छोडेर जानु थियो। त्यसपछि बहाना गरे भगवान्, मलाई हिजो बेलुका बासी खाना खाएको बिहान मलाई एकदम डायरिया भएको छ, पेट कटक्कै काटेको छ भगवान्, म एकैछिन पनि बस्न सक्दिनँ राजा, हजुर कफी भन्दै गरिबक्स्योस्, म पाइखानामा गएर आउँछु भनेर अनि टोयलेटबाटै भागेर आएर बाँचे मेरो भगवान्। त्यही भएर सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि एकदम बुझेर प्रयोग गर्नुपर्छ मेरो भगवान्। अनि त्यस्तो खालको केटा आइसकेपछि मलाई एकदम गाह्रो भयो, सकस पर्यो। म पाइखानामा गएर फर्केर आएँ। त्यसपछि मैले त्यो नम्बर पनि चलाइनँ, त्यो फेसबुक पनि ब्लक गरेँ। अहिले विदेशतिर बस्ने केटासँग त्यस्तै त्यस्तै कुरा हुन्छ, त्यसलाई पनि भेटिया छैन, मेरो काली मेरो नानी भन्छ, नदेखिकन न त्यो पनि त्यस्तै हो कि भनेर भन्छ मनले। देखेपछि मात्रै ठिक गरौँला हाम्रो कुराकानी भनेर त्यो केटालाई थमथमाइराखेको छु। मैले भन्न खोजेको के भने सामाजिक सञ्जालको प्रयोग गर्दा पनि एकदम सचेत भएर प्रयोग गरौँ, होइन भने मेरो जस्तै फेसबुकको लप परेर पछुताउनु पर्ला भन्दै एकछिनपछि प्रत्यक्ष यहाँले सुन्न चाहनु भएको दोरी लिएर म रिले दोरी लिएर आउने बाटोसहित अहिले यो स्टेजबाट अलिकति ओझेल पर्न चाहन्छु। मेरो भगवान ताली बजाउनु होला।